साथीहरु नमस्कार, तपाईलाई स्वागत छ नवीन किराँत एन्ड फ्यामिली च्यानलमा। म चाहिँ यहाँनिर खेतैको डिलै डिलै जाँदैछु। हामी चाहिँ माथि वडा कार्यालयतिर हिँडेको, वडा अध्यक्षज्यूलाई भेट्नको लागि। हाम्रो पक्के नाना अगाडि अगाडि हिँड्दै हुन्छ है, हाम्रो पक्के नाना है, पक्के नानाको पछाडि पछाडि म चाहिँ जाँदैछु। अब हामी चाहिँ वडा अध्यक्षज्यूसँग भेटेर फेरि यतै फर्किन्छौँ हामी। अब यहाँ त अम्बा निकै फल्दो रहेछ त है,
अम्बा फलेको छ जस्तो पानी
अम्बा। यो चाहिँ बाटो चाहिँ होइन, यो खेतको दिलै दिल हो। हामी चाहिँ खेतको दिलै दिलो हिँडेको, यो चाहिँ सर्टकट भएको हुनाले हामी चाहिँ हिँडेको यताबाट सर्टकट। यहाँ चाहिँ रोड आइपुग्यो अब रोड, यो रोड चाहिँ माथि वडा कार्यालयदेखि अलिकति माथिसम्म छ यो रोड। यता चाहिँ पुरा खेतीबारी लगाउँछ, धान लगाइरहेको छ अहिले यतातिर सबैतिर धान। गाउँघर सारै रमाइलो छ है दिदी,
रमाइलो छ नि योभन्दा उस
पर धरान बजारभन्दा त्यो त धेरै रमाइलो छ है माथि है।
सामुने झन् रमाइलो छ माथि।
हो, धेरै धान हल्लिएको हावाले सर र गर्दै
फेरि कति हरियो हरियो हो, मधेस जत्तिकै गाजलहरू
हो। यो युरिया लगाइदिन्छ नि त, अनि युरिया लगाइदिइसक्यो नि।
हो र।
अहिले त मल नलाइ त हुँदै हुँदैन, मल लाउँछ नि। ल हेर्नुहोस् यता पनि खेतबारीहरू छ है, हरियो खेतबारी, सुपारी पनि धेरै हुने रहेछ यता। यो के पो चिप्ली भिन्डी अब अहिले पनि फल्ने रहेछ दिदी, अब भर्खर चिप्ले भिन्डी।
ए अब चिप्ले भेन्डी फलिरहन्छ त अहिले, त्यो बाह्रैमास फल्ने रहेछ है चिप्ले भेन्डी।
ड्रागन फ्रुट पनि लाउँछ रहेछ यता थुप्रै।
वडा कार्यालय कुद्दैछु। तपाईँको यहाँ माइती? ए माइती घर त यहाँ त तपाईँको?
ल
कहिले फर्किनु हुने? छिटै आउनु है।
टाढा छ है। ओ पर आधारभूत स्कुल पर। यतातिरको धान पाकेको बेलामा चाहिँ हामी आयौँ है दिदी, तल तलै बस्यो है,
आइनौँ नि। अनि भदौमा असोज कार्तिक भन्छ।
कार्तिकमा पाक्छ। धरान मेगा कलेज विद्यार्थी लिएर आउँदो रहेछ।
आएको थियौँ आउनु त होइन, आएको यताको हेऱ्यो नि त्यो नक्सा चाहिँ
यताको धान पाकेको त हेरौँ न हामीले, तलैको वरिपरि मात्रै हेर, पछि वरिपरिको मात्रै हेरौँ, यताको हेरौँ न।
यताको हेऱ्यौँ। चैते डाँडा यो डाँडातिर कति रमाइलो छ
यो रमाइलोमा दिदीको कति वर्ष बित्ने हो थाहा छैन, विष्णुपतिकोमा 6-7 वर्ष बिताउनु भयो, अब यहाँ कति बित्छ।
है। कहिले पेन्सनै पाएको राम्रो तपाईँको त्यहीँबाट पेन्सन होला भन्दै हुनुहुन्थ्यो अस्ति नै।
कहिले? ए हुनु पनि बेर छैन नि, के भन्न सकिन्छ र होइन।
कति सरिरहेको
नजिक पनि त छ त तपाईँलाई यहाँ, धेरै नजिक छ नि त।
झन् आफ्नो घर अलिकति टाढो छोडेर आउने मजा के जागिर खाँदैन।
हो त, गाउँघरमा घर चाहिँ चटक चटक्क बनाएको हुन्छ है, सानो सानो यस्तो काठको रहेछ, यस्तो झन् दामी रहेछ।
कति सक्छ होइन आफ्नो बाटो माथिदेखि नै नआउनु, टाढो पो हुन्छ हौ।
अझै माथि, ऊ माथिबाट तेर्छ झन्। धान हल्लिएको हेर्नु त, ऊ धान हल्लिएको हेर्नु त दिदी, हावाले।
मधुमा
हो नि युरिया हो नि। अझै कहिले त त्यो रोप्दा रोप्दै नि जस्तै अब धानको हाल्न आउँदैछ नि त्यतिखेरै युरिया छरिदिँदो रहेछ, अहिले नछर्दिएर त्यतिखेरै लगाइदिँदो रहेछ। ल हामी चाहिँ यो चाहिँ धरान वडा नम्बर 5 को वडा कार्यालय यही हो। यहाँनिर हेलपोस्टदेखि आउने बाटो यो पनि हो एउटै। हामी चाहिँ यताबाट नआएर रोटै रोट रोटै रोट रोट आएको। यता माथितिरको हरियालीहरू हेर्नुहोस् त, माथितिर पाहाडतिर हेर्नुहोस् त, कति रमाइलो छ। आहा साह्रै रमाइलो छ। ल हामी चाहिँ वडा कार्यालयबाट निक्लिछौँ। पानी आयो तलबाट, ठुलो न ठुलो पानी आइसक्यो। अब तल हिलपोस्टसम्म पुग्नु चाहिँ पानीले देला जस्तो छैन। आयो आयो दिदी, हामीलाई पानीले कुट्छ। अब कता कसको घरमा बस्नुपर्ने हुन्छ दिदी। आयो पानी त
पानी पऱ्यो है, यी केटीहरू फोन गरेको गरेकै छु।
पानी आए। ल हाम्रो काम सक्यो, हामीले गरिदिइहाल्यो। अब विजय सरले अब रातभरि लैजा भन्नु सकिहाल्छ है दिदी। के बाटो जाउँ होइन त?
दुध लिएर जानुपर्ने,
आयो पानी ठुलो आयो।
दुध लिएर जानुपर्ने।
त्यो तलबाट होइन त, त्यही सुन्नर मामाकोदेखि
भान्जा कता जाँदैछ नि त भने जस्तै नवीन भाइ त जानै पर्नु हो त, तपाईँको भान्जा त दाइ भनेको कहाँ जाने आठमा भनेको त छ्या छ्यामै छ्या भन्ने मान्छे पनि छैन।
के भन्नुभयो, आठतिर भन्नुभयो।
हजुर बहिनी,
ल दिदी कता कता साइड लाग्नुपर्छ यो पानीले त कुट्छ कि कुद्नुपर्छ अब?
हजुर तपाईँको दिदी पाखा पाखा कुद्दैछन् अब वडाबाट तल्तिर कुद्दैछु बाटोमा,
आयो है आयो पानी आयो, हामी कुदेको अब आइसक्यो है दिदी पानी
वडाबाट हेर्नुहोस् न कुद्दैछु क्या बाटोमा।
आयो, पानी आयो आयो। कता हो बाटो?
नवीन मेला जाने अरे, ग्रुप ग्रुप उठिँदै हुनुहुन्छ, दादी हिँड्नु न छोरी वडा कार्यालय जाऊँ भन्यो भने आयौँ। अनि हामी टक्कै ढुङ्गा ढुङ्गा अगाडि पारिदिएर बहिनी अनि बाटो नै छैन अरे वडा कार्यालयमा भन्नु त पर्छ नि त भने आएको पानी पर्नु आँट्यो अनि कुद्दैछु बाटोमा।
अघि हामी आउँदा चाहिँ यो पल्लो बाटो आएको थियौँ भने अहिले चाहिँ सर्टकट बाटो यो गाउँघरै गाउँघरबाट। यहाँ पनि रोड त छ तर यहाँ पिच गरेको छैन, यहाँ ग्राभेल पनि गरेको छैन।
यहाँबाट जाने
हामी झर्दैछौँ अब वडा कार्यालयमा हाम्रो काम सम्पन्न गरेर झर्दैछौँ। टाढो कत्रो ठुलो पानी स्वा गरेर आएको आएकै छ। त्यो पानी चाहिँ हामी तल पुग्दासम्म नआओस् भनेर भन्दैछौँ।
अघिसम्म पनि
कत्रो ठुलो मुसलधारे पानी आउँदैछ उता स्वा गरेर। हामी चाहिँ कतिखेर त्यहाँ पुग्नु भन्दैछौँ। बाफ्रे बाफ, कुदेको अब आयो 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 पानी आयो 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 है दिदी आयो आयो पानी। लु मामा खुल्लै थियो दिदी, खुल्लै छोडिदिनु, हामी पनि आउँछौँ, ती आउँछौँ। पानी आयो।
ल
हामी चाहिँ अब खास यो हाम्रो मामाहरूको घरमा चाहिँ हामी दुध लिन आएको।
कहाँ जाँदैछ?
अब यहाँदेखि चाहिँ हामी दुध लगेर जान्छौँ। यहाँ चाहिँ मामाहरूले चाहिँ अब फर्म खोल्नु भएको छ, गाई भैँसीको फर्म।
त्यहाँ जाने तपाईँ नि जाने?
अब यो फर्मबाट हामी चाहिँ अब दुध लगेर आज शुक्रबारको दिन हामी चाहिँ यसो खिर पकाएर खान्छौँ। हाम्रो पक्के नाना बसिराख्नु भएको छ। उहाँ पानीले झन्डै गोद्यो माथि वडादेखि पुग्दै पुग्दै आएर यता पनि दुध लगेर जानु पऱ्यो भनेको अब तल हिलपोस्टसम्म पुग्न चाहिँ गाह्रो बनाउने हो पानीले अब।
ज्वरो आउँछ?
ल
दुध दिने मान्छे भिजेर हो जत्रो माइतीमा कहाँ जानुभएछ त?
अब फेरि यहाँदेखि कुद्दै कुद्दै जानुपर्छ जस्तो छ।
पानी पर्दैछ भाइ, खै कसले फोन गरौँ।
दुध लिने ठाउँमा पुग्यौँ भर्खर
कुद्दै कुद्दै त्यही भन्नु न,
भर्खर यो पानी परेर कुद्दै कुद्दै दुध लिनु आइपुग्यौँ है यो माथि घरमा।
अहिले पुरै होइन हामीले।
र त पानी परेर भिजेर माथि कुद्दा कुद्दा आधी बाटोमा अब लिएर आउने।
ल ल हामीले ठिक पारिहाल्यौँ।
अब एक पाउ घिउ पनि दिनु।
छैन घिउ त,
ल ल,
छैन के खाइसक्यो अस्ति। आज अब भर्खर भैँसी ब्याउँदै थियो कि यो अस्ति त भैँसीले दुध दिन्छ त, भर्खर ब्याएको छ।
अब बजारमा पनि छैन, यो अहिले यसमा हालेर खानेलाई।
अब चाहिँ हुन्छ पारेको छैन।
ए अब चाहिँ हुन्छ यसमा
अस्ति त खाएको नि त नि।
खाएको। अब के गर्नु त, पछि लाँदाखेरि पैसो दिने गरिन कि त किन्ने गर्ने, यति चाहिँ दिनु यसलाई चाहिँ।
नहुने घिउ
अँ नहुने नै भए पनि दिनु अब।
यसमा लगाएर खानुको लागि हेर्नु दिदी
अँ यसमा लगाएर खाने के गर्नु, माग्नै पर्यो अब। कति पैसामै दिनु नानी, पैसामा फेरि घिउ त त्यतिकै नखाने अरे।
कति हो यो? 4 लिटर हो दिदी यो?
4 लिटर।
4 लिटर
कति मिठो लाग्छ हौ तपाईँहरूलाई चाहिँ खिर।
खोइ हामी कति मिठो नभएपछि नि त। ए बहिनी खिर त मिठै हुन्छ त नि, आउनु न चाख्नु आउने।
हो, नभएर हो।
हामीले पकाएको खिर चाख्नु आउनु न थोरै।
मन त पर्छ नि मलाई पनि।
4 लिटरमा पकाउनु पर्ने अब।
कति चामल हाल्नु?
यसमा उसले लक्ष्मीले सबै मसलाहरू लिएर आएको छ, आज मिठै हुन्छ।
अँ मसला हालेपछि त मिठो भइहाल्छ नि।
अँ आउनु नि खानु, यसको झन्नै त आउने रहेछ, कहिले खाने
ए नहुने त्यसरी बहिनी केमा बनाउनुहुन्छ तपाईँहरू? मिसिनमा कि उमा ठेकामा?
अँ होइन, मेसिनले नै पार्छौँ।
यसमा?
ए ए त्यो हाम्रो पहिलेको त परम्परागतले होइन।
के हुन्छ,
गिलासमा लाने?
सजिलो हुन्छ।
यत्रो ठुलो ठेका छ कि उचाल्नै सकिँदैन।
हजुर सकिँदैन त्यसमा, मिसिनले नै गर्नुहुन्छ।
अनि ऊ त्यसमै मेसिन लायो गर्छौँ। ऊ त्यहाँ हेर्नु न, के हाल्नु भाइ?
ए ए ए उ त्यो ए ए ए ए
अर्कै गिलास ल्याइदिन्थेँ त हौ।
यो बाटो भरे आउँदैन।
नौनी घिउ यो एकदम अर्ग्यानिक नौनी घिउ यो।
अन्दाजले 150 जति हालिदिनु न पैसामा यति खाना।
धेरै पनि खानु हुँदैन, अलिकति हुन्छ दिदी, झुत्तिलो हुन्छ।
अँ अनि कति त 150 यति त आउँछ होला बिचरा। अस्ति हामीले थोरै खायौँ त, बिसाएन त अस्ति खाएकोले।
कहाँ बिसाउँछ हौ?
बिसाएन बिसाएन।
होइन, सन्च मान्छेलाई बिसाउँदैन क्या, रोगी
बिसाउँदैन,
हो हो
मान्छेलाई मात्रै हो नि बिसाउने।
तर बेलुका चाहिँ खाना खानु पर्दैन है।
हो हो।
अँ
ल पानी मजाले आयो।
अब कसरी जानु त अब?
अब अलिक रहेपछि कुद्दै कुद्दै त होला नि,
सफर ल्याउने मान्छे छैन।
सफर
अँ
गुलियो लाग्ने।
चिनी हाल्दैन न?
चिनी हाम्रो भाइ खानुहुन्न, सफर हाल्नु भनेको
किन चिनी हाल्नु?
सुगरमा अरे।
ए एक केजी खाँदा हुन्छ, हामी पनि सुगर हो, हाम्रो मालिक पनि सुगर हो।
है
ल पानी त साह्रै ठुलो आयो है दिदी।
एक केजी खाँदा केही पनि हुँदैन।
बाफ्रे बा, कसरी जाने हो? ठुलो पानी आयो बाफ्रे बा। अब हामी चाहिँ यो अलिक पानी रहेपछि झर्छौँ, अहिले पानी आइरहेको छ। अब हामीले चाहिँ यहाँ दुध र घिउ ठिक पारिसक्यौँ। यी यो नौनी घिउ, यो त्यो खारेको पनि होइन कि एकदम प्योर नौनी घिउ अनि प्योर दुध, दुई बदल दुईवटा जम्बुमा ठिक पारिसक्यौँ। अनि अब चाहिँ पानी रहेपछि हामी कुद्दै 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 गइहाल्छौँ हामी। अब यता खोजिँदै हुन्छ बहिनीले, अनि यहीँबाट छाता ओरेर चाहिँ जानु, झन् झन् ठुलो पो आयो त हौ।
अन्त ठुलै हुने रहेछ।
ओहो ल हेर्नुहोस् है, यो चाहिँ गोबर ग्यास होइन दिदी?
अलिक
यो गोबर ग्यास, यहाँदेखि चाहिँ गोबर ग्यासबाट चाहिँ चुल्हा बाल्छ।
गोबर ग्यास।
यो चाहिँ अब तलबाट गोबर लिएर यहाँ घोल्ने ठाउँ हो, अनि ऊ त्यहाँनिर त्यसको मार्ने उघार्ने ठाउँ, अनफ गर्ने ठाउँ। अनि त्यहाँदेखि त्यहाँ भित्रमा चुल्हामा लगेर चाहिँ बाल्छन्।
मौरीको घर उहाँ छ, उहाँ परेवाको।
ल अब हामी हिँडेको यो दिदीले भिजाउने भयो अब। म त हिँड्दिनँ, पानी आयो हेर, पानी अलिक रहेपछि मात्रै जाने। अब हिँडेको यो बाटो भएर जाने हो, उताबाट पक्के नाना चाहिँ उताबाट जानुभयो, म त अब यतैबाट जाने। अब उता लामो बाटोबाट नजाने, म यताबाट जाने हो। यहाँबाट ट्याक्क निक्लेर अब गेट खोल्छु अनि च्याट्ट गरेर हिँडेको। अब म आयो, पानी आयो, ए पानी नआइज नआइज, एकछिन पानी नआइज, एकछिन पानी नआइज, एकछिन पानी नआइज, हो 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 हो, एकछिन पानी नआइज है, पानी नआइज है, हो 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 हो, पानी नआइज है, नआइज है, हो हो हो, मारो है मारो, पानीले मारो है। हामी चाहिँ अब दुध दिएर निक्लिसक्यौँ। पक्के नाना चाहिँ ऊ परबाट निक्ले, म चाहिँ यतैबाटै ए उताबाट घुमिन्न चाहिँ मलाई चाहिँ धेरै टाढा लागे, त्यही भएर आइपुग्यो हामी चाहिँ। ल बाफ्रु बा, बाफ्रु बा, बाफ्रु बा। ल दिदी चाहिँ तल आउनु, अर्कै बाटोबाट आउनुभएको, म चाहिँ यो बाटोबाट। ल
खै दिदी
म यो बाटो आएको कुद्दै कुद्दै, उतापट्टि आएर यताबाट जाउँ भनेको मानेन दिदीले।
मन्दिर चाहिँ ए
ल ल छिटो ल्याउनु,
कतिखेर पाकेर खानु हौ, रात पऱ्यो।
म त कुद्दै कुद्दै आएँ,
अनि आफ्नो चाहिँ यत्रो छ भारी। ल लिनुहोस् हजुर।
ल्याइ पुऱ्यायौँ हामीले भन्नु न।
घिउ पनि छ त्यही।
कतिको दिनुभएछ?
घिउ 100को लगाइदिनु, मात्र 150को भनेपछि पर्दैन अरे।
अच्छा है।
ए
80को पनि होइन, त्यतिकै बहिनी त्यही त केही छैन, होइन भने पर्दैन अरे। घिउको 100 जोडिदिन्छु ल।
ल अब हामी चाहिँ यहाँ खिर पकाउँदैछौँ। अब लक्ष्मीले खिर पकाउनुहुन्छ त्यहाँ, चट्ट जिब्रो पड्काएर खाने हो। हेर सगुन मुस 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 हानेको, कतिखेर पकाउँछ र चट्ट परेर खाउँला भन्दै हेर सगुन हाँस्दै बसेको त्यहाँ।
म त आनन्दले खाने मात्र हो क्या, मलाई केही गर्नु आउँदैन साथीहरू,
हेर खाने मुख मात्रै बाउँदै बसेको छ हेर सगुनले, हेर्नु त।
बनाउन आउँदैन त अनि के गर्नु।
हाम्रो यहाँ पकाउने ठाउँ चाहिँ हाम्रो यता छ।
यो
ए यो खिर पाक्नु झन्डै 1.5 घन्टा जति लाग्छ कि लक्ष्मी?
लाग्छ होला एक घन्टा त, एक घन्टा त लाग्छ।
भात पाके जस्तो त हुँदैन र नि त यो त है। अनि ढिलो पाक्छ अरे। अनि चट्ट हामी खिर खान्छौँ। ए
त्यतिकै हाल्नु होला नि, भिजाउनु न।
यो चाहिँ ठिगाबारीमा फलेको अर्ग्यानिक अम्बा हो यो। अब यस्तो चाहिँ अब गाउँघरमा मात्रै पाइन्छ, अन्त कतै पाइँदैन यो।
खाइसकेको
ए नतासी खाइदिनु न बोक्रै।
यो चाहिँ
दुई खुवासित पारेर बुढी मान्छेले खानु परेन।
नवीन दाइले आफ्नै हातले टिपेर ल्याइदिनु।
अनि बोक्रा नखाएपछि त अनि के भयो त?
जाने होइन,
अन्त बोक्रा कामै लाग्दैन नि, बोक्रै खानु भन्थ्यो।
यो मिठो छ कि यो बोटो चाहिँ।
होइन, अब त्यो पानी परे पछाडि फल्लो पो हुन्छ त।
सानो भए पनि पहेँलो चाहिँ अलिक गुलियो छ क्या,
पल्लोको पल्लो छ नि फेरि।
ठुल्ठुलो भयो भने
पल्लो ठुलो ठुलो पक्षी खालको होला, यो चाहिँ गुलियो।
जानुभएको अम्बो खाँदैछ, आउनु न खाँदैन जानु।
उहाँहरू यहाँ यहीँको मान्छे अम्बा खाएर खाएर सब वाक्क भइहाल्नु भएको छ।
तपाईँको अम्बो खानु त तपाईँले चाखेकै छैन। कति मासु छ नि।
म कति खान्छु टिप्दै खानु।
अब
ए मेरो त नगर्नु।
नखोल्नु नखोल्नु, फ्याट्ट बाँधिहाल्नुपर्छ क्या।
एकछिन थिचिराख्नु।
यस्तो हेर्न मन लाग्छ मलाई त, कति काट्यो
कि होइन हौ, कस्तो खालको।
छुइएको मात्रै होला।
ए यहाँ रहेछ। यसरी थिच्नु आफै चिटिक्क
बा
ए धन्न सानो रहेछ।
तानिन्छ।
यस्तो धर्सामा होला हो, यस्तोमा त कति धेरै दुख्छ।
काटेर कसरी काटेको, अल्छी लाग्दै लाग्दै काट्दै थियो क्या।
यस्तोमा त छुँदा पनि दुख्छ नि फेरि। म चाहिँ कति काट्यो भने हतार हतार हेर्ने हो, कति काट्यो भनेर त्यहाँबाट यस्तो दिने हो क्या।
होइन, यसरी दियो भने त टक्क हुन्छ त नि।
हेर्न मन लागिहाल्छ क्या, कति काट्यो काट्यो भन्ने हुन्छ क्या।
धन्न धन्न थोरै रहेछ, म त कत्रो काटे जस्तो फिल भइरहेको थियो।
अब उसले
खानु पऱ्यो नि आइरन, हरियो सागपात।
भयो भयो, नचाख्नु। यिनीहरू
चाख्नु न,
आमामा लु कम पो रहेछ ल।
ल सब ल के चाख्नु भनेको, अकबरे खोर्सानी पनि
चाख्नु न। यो पनि सबै अकबरे खोर्सानी
नखाने,
किसमिस त काट्नुपर्छ होला,
पर्दैन।
पर्दैन काट्न।
किसमिस त त्यत्रो नहाल्नु है, I don't like that.
यो चाहिँ आलु तामा, आलु तामा रे के पो यो?
टिमुर हाल्नु भएको हो तपाईँले ल्याउनु भएको?
आलु टिमुर, आलु दम,
आलु टिमुर, आलु दम।
अकबरे खोर्सानी भन्नु न।
यो हाम्रो के पो यो?
नरिवल
नरिवल, यो किसमिस, अनि यो खिर।
यो नुहाउने घिउ लगाएको।
यो सब नवीन दाईको लागि।
ए खिर मेरो लागि पकाइदिँदै हुन्छ मेरो छोरी चेलीले।
फेरि पनि फर्केर आउला नि फेरि।
अब
नेपालीहरूलाई फोन गरौँ नाइटको।
ल नलाउनु रे त्यो, नलाउनु।
के उताबाट दुध लिएर
कताबाट हौ?
आधा लिटर दुध चाहिँ आधा लिटरको पोका पायो भने पाक्थ्यो कि।
फोन गर त है।
पाक्छ हौ, नहाल्नु न भयो।
छोप्नु मिलेन है त्यसलाई है।
छोपेको त राम्रै हुँदैन, पाक्छ।
के छ भनेर
पाक्छ होला, सानो लगाइदिउँ न।
पाक्छ?
धेरै नचलाउनु, चामल सबै खुडिन्छ।
पाक्छ पाक्छ पाक्छ।
चामलै खुडाउनु खोजेको क्या, अस्ति त खुडेको राम्रो भएको छ नि त, खुडाइदिउँ भनेर क्या।
त्यस्तै मनपर्छ
ल अब छोरी चेलीहरूले दुध कम भयो चामल धेरै भयो भन्ने हुन्छ है।
अझै लगाइदिउँ भन, छ कि छ रहेछ नि, अझै लगाइदिउँ।
मलाई पो आलुदम हल्का भए।
ए गएन अहिले उता खेलिन्छ नि त,
अलि
मिनाजी जानु नि त उता,
लु ल
खेलिन्छ नि त।
तल तल जान, तल त म टक्कै खिच्ने भाइ।
फोटोमा पनि साइडमा त मै हो।
साइडको हिरो
यसरी पो गर्नु पर्छ कुर्ता नि यता लडेर फेरि पन्ध्र
कसैले के कसैले के गर्दा नि हुन्छ क्या अहिले त, खालि कसैले यस्तो गर्ने कसैले यस्तो गर्ने क्या, कसैले कि यसरी पाँचजनामा पाँचजना अर्को अर्को पोज गरौँ न क्यान्डिड सुट
ए ढुङ्गा झऱ्यो अब छोड छोड।
अगाडि नै उभिन्छ है,
जस्तो क्या।
अँ तपाईँ
माथि जाँदै।
झन्डै लड्यो। उयो ढुङ्गा लड्नु आँटेको छ है।
उभिनु त उभियो, सबै मलाई छेकेर उभिनु।
अब के भयो?
मलाई चाहिँ
अँ
ल हेर्नुहोस् खिर,
हेर्नु है साथीहरू, मिठो मिठो
ए राम्रो छ त त घर माथि पो है।
खिर,
खिर मात्र होइन, त्यहाँ आलुदम र अचार पनि।
आलुदम खिर।
आउनु है अचार त दामी हो, आलु पनि दामी लाग्यो।
रोक्छ कि भनेर मैले हालेको थियो।
ल हामीले सबैजनाले अब छोरी चेलीहरूले खिर तयार पारेर नै हामीले खाँदैछौँ है। ल हेर्नुहोस् उतातिर यता लक्ष्मी बहिनी, उता सविता बहिनी, पर हाम्रो मिना बहिनी, उता हाम्रो पक्के नाना,
केले खाने?
के नाना?
पक्के नाना,
म
पके नाना?
यो सगुन किराँत खुसी
दामी छ, दामी
के नाना रहेछ?
पक्के नाना,
पक्के नाना रहेछ।
पके
पक्के नाना।
माइली पक्के भनेको त सामिङ भाषाले माइली, माइली भन्छ, माइली क्या।
लगाउने मान्छे। अँ मम्मीले भन्नुहुन्छ कि तुम्बालाई पके।
तुङमा भनेको ठुलो, पक्के भनेको माइलो, माइली।
ए पक्यो भनेको त दिदी हो, माइली हो।
छाली भने साइली।
मिठो छ, दामी छ है, सबै अर्ग्यानिक है हाम्रो यो सबै।
दामी भयो, दामी भयो।
विशेष गरी चाहिँ नवीन सरको लागि बनाएको है हामीले।
ल धन्यवाद तपाईँहरूलाई सबैजनालाई धन्यवाद, खिर पकाएर खुवाइदिनु भयो।
विशेष गरी नवीन दाईलाई फेयरवेल पार्टी दिएको, साउन भएको भएर मासुको साटो खिर गरेको।
ल गुड, भेरी गुड, धेरै राम्रो यो
सर एकदम हेल्थमा कन्सियस मान्छे हुनुहुन्छ नि त, त्यही भएर
साउनमा मासु खानु
हो,
हेल्दी हेल्दी कुरा मात्रै गरेको क्या,
हुँदैन अरे नवीन दाईले।
त्यही भएर यस्तो बनाएर दिएको होइन।
हेल्दी हेल्दी मात्रै।
विशेष सगुनको लागि हो।
ल छोरी चेलीहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद, खिर पकाएर खुवाइदिनु भयो। फेरि फेरि पनि म त पल्केर फेरि आउँछु कि क्या हो, त्यस्तै पो छ त।
आउनु न, आउनु न, आउनु।
आउनु न, स्वागत छ।
आउँदैछ।
Welcome छ, welcome.
हामी त नजानु भनेकै हो,
अन्त।
नजानु जाने मान्छे किन आउनु,
नजानु भनेकै हो।
ल
किन आउनु चाहिँ भन्नु त छोरीलाई जानु।
ल आउनु जाउँ अब।
ए दिनु।
मसँगै अब छोरी चेलीहरू पनि जान्छ, मेरो छोरी चेलीहरू सबै स्टाफहरू हुन्। यी छोरी चेलीहरू हाँस उठाउँदैछ। ल हामी चाहिँ अब आफ्नो आफ्नो मोटर गाडीमा चढेर ठ्याक्क अब हामी चाहिँ अफिस सकेर अब फर्किनु लागेको। ल तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ एक लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, नयाँले हेरिदिनुहोस् भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ बाबा, फेरि अर्को भिडियोमा भेटौँला।